जीवन, तिम्रो यादमा एउटा प्रेम पत्र कोर्दैछु। कुनै दिन यो प्रेम पत्र तिम्रो हातमा पर्यो भने पनि स्वीकार दिनु, पढिदिनु अनि सुनिदिनु है। साँच्चै म एउटा कुरा भन्छु आज है, भनौँ भनेर भन्दा पनि म तिमीलाई निकै धेरै माया गर्थे। शङ्का गर्नु पर्दैन, तिम्रो लागि स्याङ्जा छोडेर बर्दिया पनि पुगेँ म। तर के गर्नु, मेरो भाग्य रहन्छ भन्नुपर्छ। मेरो भाग्य हुन्थ्यो भने त तिमीलाई पाउँथे होला म, तिमीसँग जीवन बिताउँथे होला म। जीवन बिताउन पनि सकिनँ, तिमीसँग छोटो पलमा पनि रमाउन सकिनँ म। अझै लाग्छ तिमीले अरू कसैलाई माया गर्छौ रे, होइन र?
यो मुटुमा तिमीलाई।
होइन र? नढाँट नि फेरि, मैले थाहा पाइसकेको छु, मेरो मनले पनि थाहा पाइसकेको छ। कुन्नी किन अझै पनि तिमीलाई आफ्नो बनाउने मन छ। त्यो सम्भव छ? छैन है। साँच्चै तिमी अर्कैको हुन खोज्दैछौ, अरूलाई नै माया गर्दैछौ। के गर्नु, आफू त एउटा एफएममा काम गर्ने मान्छे, आफूलाई त मैले राम्रोसँग केयर गर्न सकेको छैन, तिमीलाई कसरी केयर गर्न सक्छु? सक्दैन। म तिम्रो केयर गर्न सक्दैन। हुन पनि हो, तिमीले बुझेरै मलाई माया नगरेको। आफ्नो ज्यानको त राम्रोसँग केयर गर्न सकेको छैन, यसले कसरी मलाई माया गर्न सक्छ भन्यौ है। तिमी त जहाँ गए पनि तिमीसँग सँगै घुम्न गएको अनि एउटा श्रीमान श्रीमतीको नाताले सँगै बसेको त सम्झना निकै आउँछ मलाई। सम्झना आएर के गर्नु, सम्झने मात्र त हो नि, म जस्तो पापीले अरू के नै गर्न सक्छु र। तिमी कहाँ सधैँ सँगै बस्न खोज्ने मान्छे, म सधैँ अफिसको कामले तिमीदेखि टाढा बस्ने मान्छे। हुन त जति टाढा भए पनि माया त नजिक हुन्छ, तिमीले बुझेको छौ? बुझेको छैनौ। किनकि बुझेको भए त कहाँ मलाई यसरी धोका दिन्थ्यौ र। तिमीले मेरो साथ छोडेदेखि जति रमाउन सक्छौ रमाऊ है। केटीको पछि लाग्नेको लागि मेरो मायाको कुनै मतलब हुने रहन्छ? ठिकै छ निष्ठुरी, आफ्नो स्वास्थ्यको ख्याल गर्नु अनि आफ्नो हुनेवाला श्रीमतीको ख्याल गर्नु, फेरि यताउति नगर्नु नि है। मलाई त घात गर्यौ, तिम्रो हुनेवाला श्रीमतीलाई पनि कतै डटडट नगर्नु है। फेरि धेरै सम्झाउँदैन म, तिमीलाई सुन्न अनि पढ्न गाह्रो होला नि त फेरि, होइन र? तिम्रो बोली पल पलमा मेरो कानमा गुम्जिरहन्छ। अझ तिमीले सधैँ मेरो टाउको दुख्दा टाउको च्याप्दै तैँले त मलाई छोडेर छिट्टै जान्छस् होला, तेरो टाउको सन्चो हुँदैन होला भन्दै अरू यस्तै धेरै धेरै कुराहरू भन्थ्यौ नि। सम्झना छ? छैन होला तिमीलाई, तर मलाई त्यो सम्झना छ। अझ तिमी मलाई कति धेरै माया गर्थ्यौ है, त्यो पनि निकै याद आउँछ मलाई। त्यही यादले त मलाई दिनौँ सताइरहन्छ। कहाँ भने जस्तो हुने रहेछ र जीवन। सँगै हुँदा त कुरा गर्थ्यौ नि, तिमीलाई मैले धेरै माया गर्छु, तिमी बिना त म एक पल एक क्षण पनि बाँच्न सक्दिनँ भनेर। त्यो त तिम्रो मुख मात्र बोल्या रहेछ, तिम्रो मन बोल्या रहन्छ। ठिकै छ, जे होस् तिमी सधैँ खुसी रहनु, सुखी रहनु, तिम्रो जीवनमा कहिले पनि दुःख नआओस्। तिमीलाई आउने हर दुःखहरू मलाई आओस्, म सहन्छु। दुःखमा बिछोडमा खप्ने अनि बस्ने बानी त परिसक्यो, बानी लागिसक्यो। त्यही बानीले गर्दा त धिक्कार लाग्छ। हुन त लाग्छ तिमीलाई मैले धोका दिएँ, हो? होइन, पक्कै पनि मैले तिमीलाई धोका दिएको होइन।
तिमीले मलाई धोका दिएका हौ। हुन त तिमीले भन्दा पहिले छोडेर हिँडेको चाहिँ मैले हो, त्यो गल्ती चाहिँ मेरो हो। तर तिमीले म हुँदाहुँदै पनि अर्को केटीसँग हिँडेपछि के गर्नु ल भन त? छोडेर हिँड्नै पर्यो नि, होइन र? ठिकै छ, म खुसी छु, जे होस् तिमी खुसी छौ भने म पनि निकै खुसी छु। तिमी खुसीमा रमाउनु त्यही नै मेरो खुसी हो। भन्छौ रे नि भन त, उसले मलाई धोका दिएको हो, मैले होइन भनेर। तर होइन, मैले तिमीलाई धोका दिएको, धोका दिएको तिमीले हो। ठिकै छ जीवन, जे होस् तिम्रो बारेमा अनि तिमीलाई सम्झेर यो पत्र लेखेको थिएँ। यो आवाज, यो पत्र जसले पाउनुहुन्छ नि मेरो मनको जीवनलाई दिनुहोस् है। कसले पठाएको भन्दा सुषमाले पठाएको स्याङ्जाबाट भनिदिनुहोस् है। भनिदिनुहुन्छ नि, भनिदिने मान्छेलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु यी शब्दबाट। जे होस् तपाईँहरूले मलाई सहयोग गर्नुहुन्छ भन्ने विश्वासका साथ यो मेरो पत्रबाट बिदा हुन्छु। उनलाई चाहिँ धेरै सम्झेको छ, पत्र छ भनेर दिनुहोस् र उनलाई मेरो याद आएछ भने नि मेरो पुरानै नम्बरमा फोन गर्नु रे भनिदिनुहोस् है। भन्दै यो पत्रबाट बिदा हुन्छु। बाई। उही दुखी प्रेमिका सुस्मा_श्रेष्ठ स्याङ्जाबाट।